नमस्कार सबैजनालाई। लोक सेवा आयोग अपराधीतर्फका खरिदार वा सोस्र पदको प्रथम पत्र नमुना प्रश्नोत्तर सेट 30 अन्तर्गत आज तपाईहरुको माझ सामान्य ज्ञानका 30 वटा र आइक्यूका 20 वटा प्रश्न गरेर जम्मा 50 वटा प्रश्नहरूको फुल सेट लिएर उपस्थित भएको छु। अब इक्जामको दिन पनि एकदमै नजिक आइसकेको हुनाले यो अन्तिम सेट हुनेछ र यो एकदमै महत्त्वपूर्ण र सम्भावित सेट हुनेछ। सो कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि तपाईहरु यो भिडियो हेर्नुभन्दा अगाडि परीक्षा दिन चाहनुहुन्छ भने मेरो फेसबुक पेजमा गएर, राकेश लोकसेवा तयारी फेसबुक पेजमा गएर तपाईहरु यसको चाहिँ पहिला परीक्षा दिएर अनि फिडब्याक भिडियो हेर्न सक्नुहुनेछ। अब आजको प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1 मा सामान्य अन्तरिक्षमा जाने प्रथम महिला को हुन्? अप्सन ए रहेको छ Valentina Tereshkova, option B Yuri Gagarin, option C Dennis Tito, option D Anousheh Ansari. र यसको सही उत्तर रहेको छ अप्सन ए भ्यालेन्टिना तेरेस्कोभा, रुसको हैन। त्यस्तै अन्तरिक्षमा जाने पहिलो व्यक्ति अथवा पहिलो यात्री, अन्तरिक्ष यात्री चाहिँ को हुन् त? युरी गागरिन हैन। अन्तरिक्षमा जाने पहिलो अन्तरिक्ष यात्री युरी गागरिन हुन्। त्यस्तै पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटो र पहिलो अन्तरिक्ष महिला पर्यटक चाहिँ अनुसे अन्सारी हुन्। त्यस्तै अन्तरिक्षमा जाने पहिलो पत्रकार तोयो हिरो याकिया हुन्। त्यस्तै अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति चाहिँ अलेक्सी लियोनोभ हुन् है। त्यस्तै प्रश्न नम्बर अब दुईमा रहेको छ, निम्न कथनहरू ठिक बेठिक के हुन् पहिचान गर्नुहोस्। एकमा रहेको छ मनासलु हिमाललाई सेभेज माउन्टेन भनिन्छ। दोस्रोमा रहेको छ इल्सवर्थ माउन्टेन्स अन्टार्क्टिका महादेशमा पर्ने पर्वतमाला हो। त्यस्तै तेस्रोमा रहेको छ हजारौँ हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ। र यसको सही उत्तर रहेको छ अप्सन बी 2 ठिक 1 र 3 बेठिक। यहाँ चाहिँ पहिलो भनेको छ मनासलु हिमाललाई सेभेज माउन्टेन भनिन्छ, होइन, यो चाहिँ गलत रहेको छ। सेभेज माउन्टेन भनेर माउन्ट केटुलाई चिनिन्छ जुन पाकिस्तानमा रहेको छ। यो चाहिँ मनासलुभन्दा दोस्रो सबभन्दा खतरनाक हिमाल भएकोले यसलाई सेभेज माउन्टेन भनेर भनिन्छ। मनासलु हिमाललाई चाहिँ किलर माउन्टेन भनेर भनिन्छ है। त्यस्तै दोस्रोमा रहेको छ इल्सवर्थ माउन्टेन्स अन्टार्क्टिकामा पर्ने पर्वतमाला हो, यो चाहिँ सही रहेको छ। तेस्रोमा भनेको छ हजारौँ हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ, होइन, यो चाहिँ गलत रहेको छ। तेस्रो हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ हैन, र सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ। त्यस्तै अब प्रश्न नम्बर 3 मा रहेको छ नेपालको संविधानले कतिवटा राज्यका नीतिहरू अवलम्बन गरेको छ? अप्सन ए रहेको छ 11वटा, अप्सन बी 13वटा, अप्सन सी 10वटा, अप्सन डी 15वटा। र यसको सही उत्तर रहेको छ अप्सन बी 13वटा चाहिँ नीतिहरू लिएको छ र संवैधानिक निकाय पनि 13वटा छन् है, सम्झिनु होला। त्यस्तै अब प्रश्न नम्बर 4मा रहेको छ नेपालको कुन नदी भारतमा पुगेपछि बिरिङ नामले चिनिन्छ? अप्सन ए रहेको छ Mechi, option B Mahakali, option C Babai, option D Kankai. र यसको सही उत्तर रहेको छ अप्सन डी कन्काई नदीलाई चाहिँ भारतमा बिरिङ नामले चिनिन्छ। यसलाई चाहिँ कवि भनेर सम्झिन सक्नुहुन्छ, कन्काईलाई बिरिङ भनेर चिनिन्छ। त्यस्तै यहाँ चाहिँ मेची रहेको छ अप्सन एमा, मेचीलाई महानन्दा भनेर चिनिन्छ भारतमा, महाकालीलाई शारदा, बबईलाई सरयू है। त्यसैगरी अब प्रश्न नम्बर 5 मा रहेको छ निम्नमध्ये नेपालको सिमाना भारतको कुन प्रान्तसँग जोडिएको छैन? अप्सन ए रहेको छ Paschim Bengal, option B Sikkim, option C Uttaranchal Pradesh, option D Jharkhand. र यसको सही उत्तर रहेको छ अप्सन डी झारखण्डसँग सिमाना जोडिएको छैन। नेपालको सिमाना चाहिँ भारतको 5वटा राज्यसँग जोडिएको छ, जसमध्ये चाहिँ पूर्वमा भारतको पश्चिम बङ्गाल र सिक्किमसँग है, भारतको पश्चिम बङ्गाल र सिक्किमसँग नेपालको पूर्वमा सिमाना जोडिएको छ। त्यसपछि पश्चिममा तपाईको उत्तराञ्चल प्रदेश है, नेपालको पश्चिममा चाहिँ उत्तराञ्चल प्रदेशसँग जोडिएको छ। दक्षिणमा उत्तर प्रदेश र बिहारसँग जोडिएको छ। उत्तरमा चाहिँ चीन स्वशासित क्षेत्र तिब्बतसँग भइहाल्यो हैन। यसरी चाहिँ नेपालको सिमाना जोडिएको छ, झारखण्डसँग जोडिएको छैन। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ रामसार महासन्धिमा सबैभन्दा पछि सूचीकृत भएको नेपालको सिमसार क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी पोखराको 9वटा तालको समूह है। यो चाहिँ सबभन्दा पछि भन्नाले सन् 2016 फेब्रुअरी 2 मा चाहिँ सूचीकृत भएको हो। सबभन्दा पहिला सूचीकृत भएको चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्ष हो, सन् 1987 डिसेम्बर 12 मा चाहिँ सूचीकृत भएको हो। र यसलाई चाहिँ कसरी सम्झिन सक्नुहुन्छ, हालसम्म 10वटा जुन क्षेत्रहरू सूचीकृत भएको छ त्यसलाई चाहिँ हामी कोबी घोज हैन भनेर सम्झिन सक्नुहुन्छ। कोबी घोज गोगो सेरा माफे भनेर सम्झिन सक्नुहुन्छ। गोगो सबैको सुरुको अक्षर लिएर गोगो सेरा माफे हैन, माफे भनेर सम्झिन सक्नुहुन्छ। अब फेको ठाउँमा पो भनेर पनि सम्झिन सक्नुहुन्छ। फेवा ताल लगायतका 9वटा तालहरू भनेर सम्झिन सक्नुहुन्छ अथवा पोखराका 9वटा तालको समूह भनेर सम्झिन सक्नुहुन्छ। यहाँ चाहिँ कोबाट कोशी टप्पु, बीबाट 20 हजारी ताल, घोबाट घोडाघोडी ताल, दबाट जबाट जगदीशपुर ताल, गोबाट एउटा गोकियो लगायतका क्षेत्र हैन, गोकियो ताल र वरपरका क्षेत्र हैन। त्यस्तै गोकियो अर्को गोबाट गोसाइकुण्ड, त्यसपछि सेबाट सेफुन्डो ताल हैन, राबाट रारा ताल, माबाट माईपोखरी र फेवा लगायत 9वटा तालहरू अथवा पोखराको 9वटा तालहरू यसरी सम्झिन सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, तलका कथनहरू सही गलत के हुन् छुट्याउनुहोस्। एकमा रहेको छ, कोत पर्वलाई बस्नेत पर्वको नामले समेत चिनिन्छ। होइन, यो चाहिँ गलत रहेको छ। बस्नेत पर्वको नामले चिनिने पर्व चाहिँ कुन हो त? भण्डारखाल पर्व। यसमा चाहिँ धेरै सङ्ख्यामा बस्नेतहरू मारिने भएकाले यसले चाहिँ बस्नेत पर्व भनेर चिनिन्छ हैन। त्यस्तै दोस्रोमा रहेको छ, भण्डारखाल पर्वमा सर्वप्रथम मारिने व्यक्ति वीरध्वज बस्नेत हुन्। यो चाहिँ सही रहेको छ। कोत पर्व 1903 असोज 2 मा चाहिँ भएको थियो र कोत पर्वमा मारिने व्यक्ति सबभन्दा पहिला मारिने व्यक्ति चाहिँ अभिमान सिंह बस्नेत थियो। त्यस्तै भण्डारखाल पर्व चाहिँ 1903 कार्तिक 12 गते भएको थियो र भण्डारखाल पर्वमा मारिने प्रथम व्यक्ति चाहिँ वीरध्वज बस्नेत हुन् है। यसमा चाहिँ के हुन्छ, 2 सही भयो 1 गलत है, अप्सन सी हुन्छ, 2 सही 1 गलत। त्यसै गरी अब प्रश्न नम्बर 8 मा रहेको छ, लोमी जातिको गाउँको मुखिया वा नाइकेलाई के भनिन्छ? अप्सन ए रहेको छ चिवा, option B Manbahadur, option C Bhalmansa, option D Pimbu. र यसको सही उत्तर रहेको छ अप्सन डी पिम्बु भनेर चिनिन्छ। यहाँ चाहिँ चिवा भनेर गुरुङको मुख्य व्यक्तिलाई चाहिँ भनिन्छ। त्यस्तै राउटेको मानबहादुर, भलमन्सा भनेको थारूको र डी चाहिँ लोहमीको। त्यस्तै अब प्रश्न नम्बर 9 मा रहेको छ, सार्क शिखर सम्मेलन र शिखर सम्मेलन भएका देश बीचको हैन उल्लेखित जोडाहरूबारे विचार गर्नुहोस्। 13औं शिखर सम्मेलन बङ्गलादेश, 14औं शिखर सम्मेलन भारत, 12औं शिखर सम्मेलन भुटान, 18औं नेपाल। र के भनेको छ त, उल्लेखित जोडाहरूमध्ये नमिल्ने जोडा कुन हो पहिचान गर्नुहोस् भनेछ। यसको सही उत्तर के हुन्छ त? अप्सन बी 3 मात्र मिलेको छैन है। यहाँ चाहिँ 12औं शिखर सम्मेलन भुटान भनेको छ, भुटानमा नभएर यो चाहिँ कहाँ भएको थियो त? पाकिस्तानमा भएको थियो। पाकिस्तानमा दुईवटा भएको थियो, चौथो र 12औं। त्यस्तै भुटानमा चाहिँ एउटै सम्मेलन भएको हो, 16औं है, 16औं मात्र भएको हो। यसमा चाहिँ नमिल्ने त्यही एउटा 3 मात्र हो, बाँकी सबै ठिक छ। त्यस्तै अब प्रश्न नम्बर 10 मा रहेको छ, भारत र चीन दुवैसँग जोडिएको प्रदेश है, भारत र चीन दुवैसँग सिमाना जोडिएको प्रदेश कतिवटा छन्? अप्सन ए रहेको छ 1, अप्सन बी 2, option C 3, option D 4। र यसको सही उत्तर के हुन्छ त? अप्सन डी हुन्छ। भारत र चीन दुवैसँग चाहिँ सिमाना जोडिएको प्रदेश चाहिँ कुन कुन हुन् त? कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम यी प्रदेशहरू भारत र चीन दुवैसँग जोडिएको छ। त्यस्तै यसरी चाहिँ भेन डायग्रामबाट पनि सम्झिन सक्छ। 1 3 4 7 है भन्नाले कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम यो चाहिँ चीन र भारत दुवैसँग सिमाना जोडिएको छ। 2 र 5 भन्नाले मध्य प्रदेश र लुम्बिनी प्रदेश मात्र भारतसँग हैन सिमाना जोडिएको छ भने कर्णाली है 6 भन्नाले कर्णाली प्रदेश चाहिँ मात्र चीनसँग सिमाना जोडिएको प्रदेश हो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ हिम नदी र महादेश बीचको जोडा रहेको छ। हवार्ड हिम नदी है, हवार्ड हिम नदी कुन महादेशमा रहेको छ त? उत्तर अमेरिका महादेशको ठुलो हिम नदी हो। त्यस्तै पोरिटो मोरिनो हिमनदी यो चाहिँ दक्षिण अमेरिकाको हो। लाम्बार्ट हिमनदी यो चाहिँ अन्टार्क्टिका महादेशको हो। हर्ड आइल्यान्ड अस्ट्रेलिया महादेशको हो। यसअनुसार चाहिँ यसको उत्तर के हुन जान्छ त? अप्सन सी हुन जान्छ। त्यस्तै अब प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा सही गलत के हुन् छुट्याउनुहोस्। 1 मा रहेको छ, विक्रम सम्वत 2007 सम्ममा नेपालको 4वटा देशहरूसँग मात्र द्वितीय सम्बन्ध कायम थियो। हो, यो चाहिँ सही रहेको छ। 2007 साल विक्रम सम्वत 2007 सालसम्म चाहिँ नेपालसँग मात्र 4वटा राष्ट्रहरूको द्वितीय सम्बन्ध कायम भएको थियो। त्यस्तै दोस्रोमा भनेको छ, हालसम्म नेपालसँग द्विपक्षीय सम्बन्ध कायम भएको सबैभन्दा पछिल्लो राष्ट्र टोङ्गा हो। यो पनि सही रहेको छ। यसमा चाहिँ के भयो त? 1 र 2 दुवै सही है। 2007 साल पूर्व चाहिँ कुन कुन देशसँग सिमाना के भन्छ द्वैत सम्बन्ध कायम भएको थियो त? बेलायत, अमेरिका, भारत र फ्रान्स, यी चारवटा राष्ट्रसँग मात्रै भएको थियो। बेलायतसँग 1816 मार्च 3 मा, अमेरिकासँग 1947 अप्रिल 25 मा, भारतसँग 1947 जुन 13 मा, फ्रान्ससँग 1949 अप्रिल 20 मा। त्यसपछि पाँचौँ राष्ट्र, यो चाहिँ विक्रमसम्म 2007 साल पछि भएको हो। पाँचौँ राष्ट्र चाहिँ चीन हो। 1949 अप्रिल 20 मा चाहिँ 1955 है, 1955 अगस्त 1 मा चीनसँग चाहिँ द्वितीय सम्बन्ध कायम भएको थियो। त्यस्तै पाँच अन्तिम राष्ट्रहरू कुन कुन हुन् त? 182 पुगिसकेको छ। यो टोङ्गा भन्ने 182 राष्ट्र हो द्वितीय सम्बन्ध कायम भएको। र 181 चाहिँ कुन हुन् त? मार्सल आइसल्यान्ड हैन, मार्सल आइसल्यान्ड 181। 180 राष्ट्र चाहिँ क्यामेरुन, 179 राष्ट्र चाहिँ नाउरू हो हैन, र 178 राष्ट्र चाहिँ मलावी। यसमा चाहिँ दुवै सही भयो है, दुवै सही, अप्सन बी हुन्छ। त्यस्तै अब प्रश्न नम्बर 13 मा रहेको छ, द्वितीय विश्वयुद्धको अन्त्य कहिले भएको थियो? द्वितीय विश्वयुद्धको अन्त्य चाहिँ कहिले भएको थियो त? अप्सन बी 2 सेप्टेम्बर सन् 1945 मा है, 2 सेप्टेम्बर सन् 1945 मा भएको थियो र सुरुवात चाहिँ 1939 सेप्टेम्बर 1 मा चाहिँ सुरुवात भएको थियो। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, कागबेनी नदी हैन, कागबेनी कुन नदीको किनारमा अवस्थित छ? Option A Trishuli, option B Marsyangdi, option C Kaligandaki, option D Humla Karnali. र यसको सही उत्तर रहेको छ अप्सन सी कालीगण्डकी नदीको किनारमा अवस्थित रहेको छ। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। एकमा रहेको छ, फ्रान्सेली राज्य क्रान्तिको समयमा फ्रान्सको संसदलाई डुमा भनिन्थ्यो। त्यस्तै दोस्रोमा भनेको छ, रुसी राज्य क्रान्तिका समयमा रुसको विधानसभाको नाम स्टेट जनरल थियो। र यसको सही उत्तर के हुन्छ त? 1 र 2 दुवै बेठिक हुन् है, 1 र 2 दुवै बेठिक हुन्। फ्रान्सेली राज्य क्रान्तिको समयमा फ्रान्सको संसदलाई चाहिँ स्टेट जनरल भनिन्थ्यो है, स्टेट जनरल। र रुसको विधानसभालाई चाहिँ के भनिन्थ्यो त? डुमा भनिन्थ्यो। उल्टो भएको छ यसमा, 1 र 2 दुवै बेठिक भयो। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, तलका मध्ये युरोपेली सङ्घ EU को संस्थापक सदस्य राष्ट्र कुन होइन? अप्सन ए रहेको छ Italy, option B Belgium, option C Germany, option D Denmark. र यसको सही उत्तर रहेको छ अप्सन डी डेनमार्क चाहिँ संस्थापक सदस्य राष्ट्र होइन है। संस्थापक सदस्य राष्ट्रलाई चाहिँ इनर सिक्स भनेर चिनिन्छ होइन। युको इनर सिक्स अन्तर्गत पर्ने राष्ट्रहरू चाहिँ कसरी सम्झिन सक्नुहुन्छ त? बिएफजी भनेर, बिएफजी निल भनेर सम्झिन सक्नुहुन्छ, अथवा के भनेर सम्झिन सक्नुहुन्छ त? I love होइन, I love boyfriend good night होइन, I love boyfriend good night भनेर सम्झिन सक्नुहुन्छ। आईबाट इटाली, लभको यलबाट सम्झिने Luxembourg, I love boyfriend है, बीबाट बेल्जियम होइन, फ्रेन्ड एफबाट फ्रान्स होइन, I love boyfriend good night, जीबाट Germany र नाइटको एनबाट नेदरल्यान्ड। यी चाहिँ इनर सिक्स हुन्, युरोपेली युनियनका इनर सिक्स वा संस्थापक राष्ट्र हुन्। अथवा चाहिँ अर्को ट्रिक मैले के भने त बिएफजी निल भनेर सम्झिन सक्नुहुन्छ, बिएफजी निल है, बिएफजी निल, बीबाट बेल्जियम, एफबाट फ्रान्स, जीबाट जर्मनी, एनबाट नेदरल्यान्ड, आईबाट इटाली र एलबाट लग्जमबर्ग। ल, यसरी चाहिँ सम्झिन सक्नुहुन्छ। त्यस्तै अब प्रश्न नम्बर 17 मा रहेको छ, आसियानको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? अप्सन ए रहेको छ Bangkok Thailand, option B Bali Indonesia, option C Kuala Lumpur Malaysia, option D Singapore. यसको सही उत्तर रहेको छ अप्सन बी बाली इन्डोनेसियामा चाहिँ भएको थियो 1976 मा है। सन् 1976 मा सर्वप्रथम आसियानको पहिलो शिखर सम्मेलन भएको थियो बाली इन्डोनेसियामा। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, 2078 को जनगणना अनुसार जाति र प्रतिशतको जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। छेत्री है, छेत्रीको चाहिँ सबभन्दा बढी रहेको छ। यसको क्रम याद हुँदाखेरि पनि हामी लगाउन सक्छौँ, एक्ज्याक्ट डाटा थाहा नहुँदा पनि क्रम याद हुँदाखेरि हामी चाहिँ गर्न सक्छौँ। छेब्रा, मथा होइन, यसरी चाहिँ जुन क्रम रहेको छ त्यसरी चाहिँ ता, यसो ता पहिला चाहिँ नेवार थियो, ताने होइन, यसपछि ताबी छ, विश्वकर्मा ताबी यसरी चाहिँ रहेको छ। यसमा चाहिँ छेत्रीको है, छेत्रीको चाहिँ कति रहेको छ जनसङ्ख्या त 16.45% रहेको छ। त्यसै गरी मगरको है, मगरको कति रहेको छ त 6.9%, थारूको 6.2%, तामाङको 5.62%। यस अनुसार चाहिँ यसको अप्सन के हुन्छ त अप्सन ए हुन्छ है, अप्सन ए 18 को अप्सन ए हुन्छ। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, युएनओको महासभाको हालको अध्यक्ष को हुन् है? युएनओको महासभाको हालको अध्यक्ष को हुन्? यसको अप्सन के हुन्छ त अप्सन ए रहेको छ सही उत्तर, डेनिस फ्रान्सिस चाहिँ 78 है, 78 चाहिँ उहाँ चाहिँ महासभाको 78 अध्यक्ष हुन्। त्यस्तै 77 है, 77 चाहिँ अप्सन बीमा रहेको छ कसाब क्रोसी है, अप्सन सीमा रहेको छ यो चाहिँ 76 रहेको छ अब्दुल्ला शाहिद, अप्सन डीमा रहेको छ भोल्कन बोजकिर, यो चाहिँ 75 रहेको छ। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, निम्न कथन ठिक बेठिक के हुन् छुट्याउनुहोस्। एकमा रहेको छ हरितगृह प्रभावको अवधारणा ल्याउने वैज्ञानिक बेरिन्जिन फेरियर हुन्। त्यस्तै दोस्रोमा रहेको छ ओजन तह पातलिँदै गएको तथ्य सर्वप्रथम पत्ता लगाउने वैज्ञानिक सेरवुड रोलियान्ड हुन्। र यसको चाहिँ सही उत्तर के हुन्छ त अप्सन डी, 1 र 2 दुवै ठिक रहेको छ। हरितगृह प्रभावको अवधारणा ल्याउने वैज्ञानिक बेरिन्जिन फेरियर हुन् र ओजन तह पातलिँदै गएको तथ्य पनि सर्वप्रथम प्रकाशमा ल्याउने वैज्ञानिक सेरवुड रोलियान्ड हुन्। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, गोबर ग्यासबाट सबैभन्दा बढी कुन ग्यास उत्सर्जन हुन्छ? अप्सन ए रहेको छ methane, option B chlorofluorocarbon, option D carbon dioxide, option सीमा कार्बन मोनोअक्साइड, अप्सन डीमा चाहिँ कार्बन डाइअक्साइड रहेको छ। र यसको सही उत्तर हुन्छ अप्सन ए मिथेन है। गोबर ग्यासबाट सबभन्दा बढी निस्किने ग्यास चाहिँ कुन हो त मिथेन हो। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, नेपालमा हाल कायम रहेको महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाका सङ्ख्या कुन ठिक छ? यसको सही उत्तर रहेको छ अप्सन सी है, महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा र गाउँपालिका 460वटा रहेको छ। र यसै गरी चाहिँ जम्मा स्थानीय तह कति रहेको छ त 753वटा। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, शक्तिशाली राष्ट्रहरूको समूह G20 को 18औं शिखर सम्मेलन कहाँ सम्पन्न भएको हो? अप्सन ए रहेको छ Tokyo Japan, option B London बेलायत, option C New York America र अप्सन डी नयाँ दिल्ली भारत। र यसको सही उत्तर रहेको छ अप्सन डी नयाँ दिल्ली भारतमा चाहिँ सम्पन्न भएको हो। र यो चाहिँ कहिले सम्पन्न भएको हो त 2023 सेप्टेम्बर 9 र 10 मा चाहिँ सम्पन्न भएको। त्यस्तै अब प्रश्न नम्बर 24 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न जातिको पुरोहितहरूलाई के भनिन्छ भनेर जोडा रहेको छ। क्षेत्रीको है, क्षेत्रीको पुरोहितलाई चाहिँ के भनिन्छ? क्षेत्रीय ब्राह्मणको पुरोहितलाई चाहिँ पण्डित भनिन्छ। नेवारको नेगुदे है, नेवारको गुभाजु देभाजु भनेर भनिन्छ। थारूको भर्रा वा गुरुबा हैन, मगरको भुसाल। र यस अनुसार चाहिँ यसको अप्सन के हुन्छ त अप्सन ए हुन्छ। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? अप्सन ए रहेको छ संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट, अप्सन बी प्रधान न्यायाधीशको सिफारिसमा राष्ट्रपतिबाट, अप्सन सी प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, अप्सन डी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट। र यसको सही उत्तर रहेको छ अप्सन सी प्रधानमन्त्रीको सिफारिसमा चाहिँ राष्ट्रपतिबाट गरिन्छ है। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा प्रचलन कसले चलाए हैन? अप्सन ए रहेको छ Narendra Dev, option B Mandev, option C Jaiprakash Malla र अप्सन डी महेन्द्र मल्ल। यसको सही उत्तर रहेको छ अप्सन डी महेन्द्र मल्ल। नरेन्द्र देवले चलाएको मुद्रा चाहिँ कुन हो त? पन र पुराण। मानदेवले मनाङ्क, जयप्रकाशले हैन संसारकै सबैभन्दा सानो मुद्रा जावा चाहिँ निष्कासन गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, 2079 सालको मदन पुरस्कार प्राप्त कृति कुन हो? अप्सन ए रहेको छ इजोरिया, अप्सन बी ऐठन, अप्सन सी अग्नि, अप्सन डी लिम्बुवानको ऐतिहासिक दस्तावेज। र यसको सही उत्तर रहेको छ अप्सन बी ऐठन कृतिले चाहिँ प्राप्त गरेका हुन्। र ऐठन कसको कृति हुन् त? विवेक ओझाको है। त्यस्तै इजोरिया चाहिँ सुबिन भट्टराईको कृति हो।
अग्नि नवराज लम्सालको, यो चाहिँ 2078 सालको मदन पुरस्कार प्राप्त कृति हो। त्यस्तै लिम्बुवानको ऐतिहासिक दस्तावेज, यो चाहिँ 2077 को मदन पुरस्कार प्राप्त कृति हो। यसको चाहिँ लेखकको हुन् त भागीराज इङ्नाम। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ भनी संविधानको कुन धारामा उल्लेख छ? धारा अप्सन ए रहेको छ धारा 1, अप्सन बी धारा 2, अप्सन सी धारा 3, अप्सन डी धारा 4। र यसको सही उत्तर रहेको छ अप्सन बी धारा 2 मा चाहिँ उल्लेख गरिएको छ। धारा 1 मा चाहिँ संविधान मूल कानुन हो भन्ने चाहिँ उल्लेख भएको छ। धारा 3 मा राष्ट्रको हैन नेपाल राष्ट्रको चाहिँ परिभाषित गरिएको छ। धारा 4 मा नेपाल राज्य हैन कस्तो राज्य छ भनेर धारा 4 मा उल्लेख गरिएको छ। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, निम्न कथनहरू सही गलत के हुन् छुट्याउनुहोस्। 1 मा रहेको छ वर्ल्ड वाइड वेब WWW को आविष्कार टिम बर्नर्स लीले गरेका हुन्। त्यस्तै दोस्रोमा रहेको छ गुगलको संस्थापक ल्यारी पेज एन्ड सर्जे ब्रिनले गरेका हुन् स्थापना हो। यो चाहिँ सही रहेको छ। यसमा चाहिँ के हुन्छ दुवै सही, अप्सन डी हुन्छ। 29 को अप्सन डी दुवै सही हुन्। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, आइरनको कमीले गर्दा लाग्ने रोग कुन हो? अप्सन ए रहेको छ गलगाँड, अप्सन बी हाड खिने, option C rickets, option D रक्त अल्पता। र यसको सही उत्तर रहेको छ अप्सन डी रक्त अल्पता। गलगाँड चाहिँ आयोडिनको कमीले लाग्छ र हाड खिने चाहिँ क्याल्सियमको कमीले, रिकेट्स चाहिँ भिटामिन डी को कमीले है। त्यसै गरी अब आधारभूत कार्यालय सिप परीक्षण बुस्ट अन्तर्गत प्रश्नहरू। प्रश्नमा चाहिँ 31 मा रहेको छ टेलिफोन डाइरेक्टरीमा हैन फोन लगमा चाहिँ हाम्रो टेलिफोन डाइरेक्टरीमा निम्नमध्ये कुन नाम पहिला आउँछ? यो दिएको अप्सनमध्ये टेलिफोन डाइरेक्टरीमा चाहिँ कुन नाम पहिला आउँछ? टेलिफोन डाइरेक्टरीले चाहिँ के गर्छ त अल्फाबेटिकल अर्डरमा एरेन्ज गर्छ है। यो प्रश्न भन्नुको अर्थ यो अल्फाबेटिकल एरेन्ज गर्दाखेरि सबभन्दा पहिला कुन आउँछ भन्ने प्रश्न जस्तै हो। यसको चाहिँ सही उत्तर के हुन्छ त अप्सन ए हुन्छ है, अप्सन ए हुन्छ। SAJ सजावेत चाहिँ हुन्छ, यो पहिलो आउँछ। यसरी एरेन्ज गर्दाखेरि पहिला चाहिँ यो आउँछ, त्यसपछि हेर्नुहोस् यहाँ यस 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 सबैमा छ हैन, त्यसपछि यस ए यस ए तिनवटामा छ हैन, यो त यस ई चाहिँ सबभन्दा पछि आउने भयो हैन, यस ई यस ए तिनवटामा छ, त्यसपछि तेस्रो अक्षर जे यल र जे छ, दुईवटामा जे छ र यो चाहिँ यल भन्दा पहिला आउँछ हैन जे, त यो दुईटा मध्ये फेरि कुन आउँछ त यो जे पछि यसमा पनि ई छ, यसमा पनि ई छ हैन, यसपछि डब्लु यसमा पनि छ, डब्लु यसमा, र ए अप्सन एमा चाहिँ ए छ र यसमा चाहिँ डब्लु पछि ई छ, त्यही भएर सबभन्दा पहिला आउने चाहिँ कुन हो त अप्सन ए हुन्छ। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ, एउटा टोकरीमा भएका 100वटा स्याउ मध्ये 20% बिग्रेका छन्, 30% राम्रा स्याउ बिक्री भयो भने बाँकी राम्रा स्याउको सङ्ख्या कति होला? अब 100वटा स्याउ छन् जसमध्ये चाहिँ 20% बिग्रेकै छ भन्नाले राम्रो स्याउ कति रहेको छ त 80%, 100को 80% भन्नाले 80वटा नै रहेको छ हैन, 80वटा राम्रा स्याउ रहेको छ जसमध्ये 30% चाहिँ बिक्री भयो। अब बिक्री भएपछि बाँकी स्याउ चाहिँ कति हुन्छ राम्रा त्यो निकाल्न भनेको छ हैन। 30% बिक्री भयो भने राम्रा स्याउको 30% बिक्री भयो भने 70% बाँकी रहला हैन, 80को 70% हामी निकाल्छौँ भने यो हाम्रो चाहिँ बाँकी स्याउ आउँछ हैन, यो क्यान्सल हुन्छ, 8 7 56 भन्नाले बाँकी स्याउ कति हुन्छ त अप्सन डी 56वटा है। त्यसै गरी अब प्रश्न नम्बर 33 मा रहेको छ, प्रश्नवाचक चिन्ह भएको ठाउँमा विकल्पबाट उपयुक्त विकल्प छनौट गर्नुहोस्। यहाँ चाहिँ आर्कको चाहिँ सर्कल रहेको छ अनि त्यसैसँग चाहिँ मिल्ने यो अप्सनबाट चाहिँ छान्न भनेको छ। यसको चाहिँ सही उत्तर के हुन्छ त अप्सन बी हुन्छ, लाइनको स्क्वायर। आर्कबाट चाहिँ सर्कल भएको छ भने लाइनबाट स्क्वायर चाहिँ बन्छ है। त्यसै गरी अब प्रश्न नम्बर 34 मा रहेको छ, दिएको विकल्पमध्ये नमिल्ने विकल्प छनौट गर्नुहोस्। यहाँ चाहिँ एलओ बिवाई एफयु जिएस, यसबाट चाहिँ नमिल्ने विकल्प चाहिँ कुन हो त अप्सन डी है, जिएस चाहिँ मिल्दैन। एलओ यो चाहिँ कसरी भएको छ भन्दाखेरि यो इङ्ग्लिस अल्फाबेटिकल लेटरहरूको सुरुबाट र अन्तिमबाट हैन, सुरुबाट र अन्तिमबाट चाहिँ समान स्थानमा पर्ने शब्द लेटरहरूको जोडी रहेको छ। यल चाहिँ यताबाट 12औं स्थानमा पर्छ र उताबाट पनि ओ चाहिँ अन्तिमबाट 12औं स्थानमा पर्छ, त्यसरी चाहिँ यो जोडी रहेको छ। बिवाई, बी चाहिँ यताबाट सुरुबाट दोस्रो र वाई चाहिँ अन्तिमबाट दोस्रो, यसरी रहेको छ। यसमा चाहिँ सबै ठिक छ। अप्सन डीमा चाहिँ जिटी हुनुपर्ने हैन, जिएस रहेको छ। त्यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, सूर्य अस्त हुनु अघि राम र श्याम आम्ने सामने भई गफ गरिरहेका छन्। यदि रामको छाया श्यामको दायाँतर्फ पर्दछ भने राम कुन दिशातिर फर्केको छ? अब सूर्यास्त हुनुभन्दा अगाडि चाहिँ छाया जहिले पनि कहाँ पर्छ त? पश्चिमतर्फ पर्छ है, किनभने सूर्यास्तको बेला चाहिँ पूर्वतर्फ है, छाया चाहिँ जहिले पनि पूर्वतर्फ, सूर्यास्तको बेला चाहिँ छाया जहिले पनि पूर्वतर्फ पर्छ, किनभने सूर्य चाहिँ पश्चिमतर्फ सूर्यास्त हुन्छ हैन, र त्यति बेला छाया चाहिँ कहाँ पर्छ त? पूर्वतर्फ पर्छ। र यहाँ चाहिँ यदि रामको छाया चाहिँ श्यामको दायाँतर्फ, अब दायाँ श्यामको दायाँ भनेको हामीलाई के बुझ्नु पर्यो त? पूर्व हुनु पर्यो, किनभने छाया जहिले पनि पूर्वपट्टि पर्छ। अब रामको छाया श्यामको दायाँतर्फ पर्छ भनेर भनेको छ भन्नाले श्यामको दायाँ हात जुन छ, श्यामको दायाँ हात त्यो चाहिँ कुनतर्फ रहेको छ त? पूर्वतर्फ रहेको छ। अब कुनै व्यक्तिको दायाँ हात यदि पूर्वतर्फ रहेको छ भने त्यो व्यक्ति कुन दिशातर्फ फर्केको हुन्छ त? उत्तर दिशातर्फ फर्केको हुन्छ है। कुनै पनि व्यक्तिको यदि दायाँ हात पूर्वतर्फ रहेको छ भने त्यो व्यक्ति उत्तर दिशातर्फ फर्केको हुन्छ। अब यस्तो यो चाहिँ कसको आयो त? श्यामको आयो है। श्याम चाहिँ उत्तरतर्फ फर्केको छ। अब यहाँ सोधेको छ राम कुन दिशातर्फ फर्केको छ। अब राम र श्याम यदि चाहिँ आम्ने सामने फर्केर चाहिँ कुरा गरिरहेको छ भने राम चाहिँ कुन दिशातर्फ फर्केको होला? दक्षिण दिशातर्फ है। यसको सही उत्तर के हुन्छ त? अप्सन ए हुन्छ, 35 को ए। त्यसै गरी प्रश्न नम्बर अब 36 मा रहेको छ, पहिलो र दोस्रो कलममा कतिवटा शब्द फरक छन्? यो चाहिँ एकदमै सजिलो हुन्छ र यसलाई चाहिँ ध्यानपूर्वक पढ्नुपर्छ। एकदमै एक एक शब्द चाहिँ पढ्नु होला। पिपल पिपल हैन, त्यसपछि throw throw, there there, thrust है, THIRST, THRIST है, यहाँ चाहिँ यो स्पेलिङ मिस्टेक छ। त्यसपछि फोर फोर ठिक छ, नलेज नलेज, यहाँ नलेजको स्पेलिङमा पनि मिस्टेक छ है, जिई हुनुपर्ने त डिइजी लेखिएको छ। फर्स्ट रोमा चाहिँ एउटा दुईटा मिस्टेक पत्ता लाग्यो। त्यसपछि have created the world around us हैन, have created the world around created हैन, यहाँ चाहिँ ह्याभ क्रिएटेडमा हेर्नु त CREATED हुन्छ, यहाँ चाहिँ CRAETED लेखिएको छ है, क्रिएटेड मिस्टेक छ हैन। त्यसपछि चाहिँ एराउन्ड अस, एजुकेसन, यो सबै ठिक छ। र तेस्रो रोमा चाहिँ is the source of, is the source, सोर्सको स्पेलिङमा mistake छ हैन, ई चाहिँ छोडेको छ। अफ अलमोस्ट एभ्रिथिङ हैन, अरू सबै ठिक छ। यसमा चाहिँ कतिवटा चाहिँ मिस्टेक भयो त? चारवटा है, गलत कतिवटा रहेको छ त? चारवटा। 36 को के हुन्छ त? ए हुन्छ। त्यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, रु 700लाई हैन एबिसी को बिचमा यसरी विभाजन गरिएको छ कि ए र बी को रकमको अनुपात चाहिँ 2:3 छ तथा बी र सी को रकमको अनुपात 4:5 छ। ए बी र सी प्रत्येकले पाएको रकम रुमा क्रमशः कति कति हुन्छ हैन। अब यहाँ चाहिँ ए is to be चाहिँ कति दिएको छ त? 2:3 दिएको छ र बी is to C दिएको छ तपाईको 4:5। यहाँ चाहिँ हामीलाई A is to B is to C निकाल्नु पर्ने छ। अब यहाँ चाहिँ बी को 3 छ, यहाँ बी को 4 छ। अब यसको दुईटैको एलसिएम कति आउँछ त? 12। अब 12 बनाउनको लागि दुईटैले 12 बनाउनको लागि यसमा 4ले मल्टिप्लाई, यसमा 3ले मल्टिप्लाई, यसमा 4ले मल्टिप्लाई भनेको दुईटैमा 4ले मल्टिप्लाई है। यहाँ चाहिँ 4 दुना 8 र यो 4 तिया 12 भइहाल्छ। अनि यहाँ चाहिँ 3ले मल्टिप्लाई भनेको यो दुईटैमा मल्टिप्लाई, यहाँ चाहिँ 4 तिया 12 र यो 5 तिया 15 भन्नाले एबिसी को रेसियो चाहिँ कति आउँछ त? 8:12:15 है। यो चाहिँ रेसियो आयो एबिसी को। अब के भन्यो, एबिसीलाई चाहिँ जम्मा रकम कति बाँडिएको छ त? 700। यो सबैको जोडेर कति आउनु पर्ने त? 700। यो सबैलाई जोड्नु त 12 8 20 15 35, यो सबैलाई जोडेर 35 आउँछ र आउनुपर्ने कति हो त? 700 हो हैन। अब 35लाई 700 बनाउन कतिले गुणा गर्नुपर्छ त? 20ले। 20ले गुणा गर्दाखेरि कति आउँछ त? 700 आउँछ हैन। यो 20ले गुणा गर्नु भनेको सबैले 20मा गुणा गर्नु हैन, जुन चाहिँ रियल नम्बर आउँछ हैन। अब एले चाहिँ कति रकम पायो त? 20 अठे 160 हैन। बीले चाहिँ 12 दुना 24 240 रुपियाँ र सीले 15 दुना 30 300। यसरी चाहिँ एले 160, बीले 240 र सीले 300 रुपियाँ जम्मा पाउँछ, अप्सन बी हुन्छ। त्यस्तै अब प्रश्न नम्बर 38 मा रहेको छ, दिएको कोडको है, यहाँ चाहिँ कोडको छुटेछ, कोडको समान कोड कुन हुन्छ? अब यहाँ चाहिँ यो कोड जुन दिएको छ त्यसको समान कोड चाहिँ कुन हुन्छ भनेर यसको उत्तर चाहिँ के हुन्छ त? यस्तो प्रश्नमा चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ मिलाउनु होला, यो गाह्रो हुँदैन, तर चाहिँ एकदमै ध्यान नदिँदाखेरि चाहिँ के हुन्छ त बिग्रिन सक्छ। यसको सही उत्तर चाहिँ के हुन्छ त? अप्सन सी हुन्छ। तपाईहरु यो कोडलाई चाहिँ मिलाउनु भयो होला, यसको सी हुन्छ है। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ, निम्न फाइल सङ्ख्या भएका फाइलहरू बढ्दो क्रममा क्रमबद्ध गर्दा विकल्पमा दिएको मध्ये कुन क्रममा फाइल रहन्छ होला? अब यहाँ चाहिँ केही गर्नु छैन, यो जुन नम्बरहरू दिएको छ त्यसलाई चाहिँ बढ्दो क्रममा चाहिँ लेख्नु छ र बढ्दो क्रममा लेख्दाखेरि यसको उत्तर चाहिँ के हुन्छ त? अप्सन ए हुन्छ हैन। सबभन्दा सानो चाहिँ नम्बर कुन हो त? 2,54,834 चाहिँ सबभन्दा सानो हो। त्यसपछि चाहिँ दोस्रो चाहिँ कुन हो त? 2,56,734, तेस्रो चाहिँ 2,56,824 हैन। त्यसपछि चौथो रहेको छ 2,56,834 र सबभन्दा ठुलो चाहिँ 2,65,000 है, 2,65,834 रहेको छ। यसरी चाहिँ एरेन्ज गर्न सकिन्छ। त्यस्तै अब प्रश्न नम्बर 40 मा रहेको छ, 6वटा सङ्ख्याको औसत 30 छ, तीमध्ये दुई सङ्ख्याको औसत 25 र बाँकी दुई सङ्ख्याको औसत 35 भए अरू दुई सङ्ख्याको औसत कति हुन्छ? यस्तो हिसाबमा चाहिँ के गर्न सकिन्छ भने कुल औसत कसरी निकालिन्छ त? कुल औसत बराबर चाहिँ के हुन्छ त? अब मानौँ न पहिलो नम्बरको औसत चाहिँ x1 छ इन्टु नम्बर 1, दोस्रोको औसत x2 छ र नम्बर चाहिँ n2 छ। यसरी प्लस n1 plus n2, यसरी चाहिँ टोटल औसत चाहिँ आउँछ। अब यहाँ चाहिँ तर तीनवटा छ हामीलाई हैन, तीनवटा चाहिँ तिनटैको त्यसरी जोड्ने र तिनटैको नम्बर भन्नाले हेर्नुहोस् है, यो दुईवटा नम्बरको औसत चाहिँ कति छ त 25 भन्नाले 2 इन्टु 25, त्यसपछि अर्को दुईवटाको औसत कति छ त 2 इन्टु 35 प्लस तेस्रोको दुईवटाको जुन हामीले निकाल्नु छ त्यसको औसत मानौँ न एकछिनको लागि एक्स बार 3 चाहिँ हामी मानिहालौँ र त्यसको नम्बर कति छ त 2 र टोटल नम्बर 2 प्लस 2 प्लस 2 हैन, कुल औसत बराबर कुल औसत पनि दिइहालेको छ, छवटा सङ्ख्याको औसत 30 दिइहालेको छ, 30 इक्वल टु यसरी हुन्छ है। अब यसलाई चाहिँ सल्भ गर्दाखेरि यो चाहिँ 25 दुना 50 हैन, प्लस यहाँ 35 दुना 70 प्लस यो चाहिँ तेस्रो सङ्ख्याको औसत एक्स 3 यो अनि यो 2 बाई 6 इक्वल टु 30, यो 30 छ। अब यसरी 7 5 12 120 आउँछ जोडेर र 6 3 18 भन्नाले x 3 bar 2 into x 3 bar equal to यो 6 3 18 180 माइनस 120 हुन्छ र यो औसत बराबर चाहिँ के हुन्छ त 60, 120बाट 180बाट 120 गयो भने 60 अनि यो डिभाइड 2 भन्नाले 30 आउँछ है, अप्सन सी हुन्छ। यो बाँकी दुईवटा सङ्ख्याको औसत कति आउँछ त 30 आउँछ। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, दिएको श्रेणीमा चाहिँ प्रश्नवाचक चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छान्नुहोस्। 134, 245, 356 र त्यसपछि 467 र वाट दिएको छ। यसमा भएको के छ भन्दाखेरि 111ले बढ्दै गएको छ, त्यसरी पनि बुझ्न सकिन्छ, अथवा यो सबै नम्बरमा एक एकले जोडिएको छ हैन, एक पछि यो 2 भएको छ, 3 पछि यो 4 भएको छ र 4लाई 5 भएको छ, त्यसपछि यहाँ 2 3 भएको छ, 4 5 भएको छ र 5 6 भएको छ, यहाँ 3 पछि 4 भएको छ, 5 6 भएको छ र 6 7 भएको छ। यसरी आउने अप्सनमा 4 को के हुन्छ त 5 हुन्छ, 6 को 7 हुन्छ र 7 को 8 हुन्छ, 578 हुन्छ। त्यसरी पनि बुझ्न सकिन्छ अथवा 111 जोडिएको छ भनेर बुझ्न सकिन्छ, अप्सन सी हुन्छ है। त्यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, यदि एरेन्जमेन्ट शब्दको अक्षरहरूलाई वर्णानुक्रम विपरीत क्रममा राख्दा कतिवटा अक्षरहरूको स्थान अपरिवर्तित रहन्छ। अब यहाँ चाहिँ वर्णानुक्रमको विपरीत क्रम भनेर छ भन्नाले इङ्ग्लिस अल्फाबेटिकलको विपरीत क्रममा लेख्न भनेको छ। भन्नाले सबभन्दा चाहिँ सुरुमा चाहिँ अब ठुलो प्लेस भ्यालु भएको नम्बर सुरुमा लेखिन्छ, सानो प्लेस भ्यालु भएको नम्बर अन्तिममा लेखिन्छ। त्यसरी चाहिँ त्यसलाई चाहिँ कसरी लेख्न सकिन्छ, एरेन्जमेन्टलाई चाहिँ एजिआर एग्रिमेन्ट है, एग्रिमेन्टलाई एग्रिमेन्ट जुन छ यसलाई चाहिँ विपरीत क्रममा चाहिँ अल्फाबेटिकल अर्डरमा राख्दाखेरि अन्तिममा सबभन्दा सुरु अन्तिममा चाहिँ ए लेखिन्छ होइन, किनभने सबभन्दा सानो प्लेस भ्यालु भएको नम्बर ए, लेटर चाहिँ ए हो होइन। यसरी चाहिँ एग्रिमेन्ट होइन, त्यसरी यसलाई चाहिँ एरेन्ज गर्दाखेरि ए लेखिन्छ सबभन्दा अन्तिममा होइन। त्यसपछि ई ई तिनवटा ई छ है, विचार गर्नुहोला, ई तिनवटा छ। त्यसपछि तपाईँको त्यस पछिको चाहिँ अल्फाबेट जी छ होइन, र त्यसपछि फेरि यम आउँछ होइन, यम, त्यसपछि यन होइन, र आर अनि टी। यसरी चाहिँ विपरीत क्रममा चाहिँ लेख्दाखेरि यसरी एरेन्ज हुन्छ। र यसमा चाहिँ कुन कुन लेटरको स्थान चाहिँ परिवर्तन भएन, अपरिवर्तित रहन्छ भनेर सोधेको छ। यसमा हेर्न सक्नुहुन्छ ई को मात्रै चाहिँ एउटा ई को मात्रै परिवर्तन भएन, बाँकी सबैको स्थान परिवर्तनै भएको छ। त्यही भएर यसको चाहिँ उत्तर के हुन्छ त अप्सन ए हुन्छ है, एउटा मात्र चाहिँ लेटरको स्थान परिवर्तन हुँदैन। त्यसै गरी अब 43मा रहेको छ, कुनै कोडमा ट्याब्लेटलाई UACMET code गरिन्छ भने सोही कोड अनुसार कस्टमको कोड के हुन्छ। अब यहाँ ट्याब्लेटलाई चाहिँ कसरी कोड गरिएको छ त्यो चाहिँ पत्ता लगाउँ हामी। ट्याब्लेटलाई चाहिँ UACMET लेखिएको छ है। यसमा हेर्नुहोस् है, टी को यु लेखिएको छ भन्नाले प्लस ए गरिएको छ। त्यसपछि यो सेम राखिएको छ है, एउटामा ए प्लस वान त त्यसपछि एउटामा चाहिँ सेम राखिएको छ। त्यसपछि यहाँ चाहिँ बीमा एक जोडिएको छ, सी भएको छ, फेरि यलमा एक जोडिएको छ त यम भएको छ, भन्नाले दुईटामा एक जोडिएको छ र पछि चाहिँ ई को ई, टी को टी भन्नाले दुईमा एक एक जोडिएको छ र पछि दुईटा सेमै राखिएको छ, दुईटा सेमै इटीलाई सेमै राखिएको छ। त्यही रुल अनुसार यहाँ चाहिँ कस्टमलाई लेख्दाखेरि CUSTOMलाई लेख्दाखेरि सुरुमा चाहिँ सीको यु एक जोडिन्छ डी हुन्छ र यु चाहिँ सेम हुन्छ। त्यसपछि दुईटामा एक जोडिन्छ होइन, यसमा पनि एक जोडिन्छ टी हुन्छ र टीमा पनि एक जोडिन्छ यु हुन्छ होइन। त्यसपछि दुईटा चाहिँ के हुन्छ त सेम हुन्छ, ओएम र ओएम के हुन्छ त सेम हुन्छ। यसको सही कोड के हुन्छ त DUTUOM, option चाहिँ बीमा हुन्छ र यस्तै सेम चाहिँ रहेको छ है, डी अप्सन पनि सेम रहेको छ। त्यसै गरी प्रश्न नम्बर 44मा रहेको छ, देखाएका कुन भेनचित्रले महिला, आमा र विधवा बीचको अन्तर सम्बन्धलाई सही ढङ्गले प्रस्ट्याउने काम गर्दछ? र यसको सही उत्तर के हुन्छ त अप्सन डी हुन्छ है। यो सबै आमा महिला हुन् होइन, सबै आमा चाहिँ महिला हुन्, यो भन्नाले यो ठुलो चाहिँ महिलाको भयो र यो बिचको सानो चाहिँ आमाको भयो भन्नाले सबै आमा चाहिँ महिलाभित्र पर्छ। तर केही महिला र आमा विधवा पनि हुन सक्छ है, केही महिला र आमा विधवा, यो चाहिँ विधवाको भयो। केही महिला पनि विधवा हुन सक्छ र केही आमा पनि विधवा हुन सक्छ हैन। यसरी चाहिँ यो भेनचित्रले सही तरिकाले प्रस्ट्याउँछ। त्यस्तै प्रश्न नम्बर अब 45मा रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। गाई, बाख्रा, गैँडा, गधा। र यसमा चाहिँ नमिल्ने चाहिँ कुन हो त? गधा हो है, अप्सन डीमा। गधा किन मिल्दैन भन्दाखेरि यो सबैको बाख्रा, गैँडा, गाई सबैलाई चाहिँ सिङ हुन्छ हैन, गधाको चाहिँ सिङ हुँदैन। त्यसै गरी प्रश्न नम्बर 46मा रहेको छ, choose the alternative which is closely resemble the mirror image of the given combination हैन। अब यो जजमेन्टको चाहिँ मिरर इमेज पत्ता लगाउन भनेको चाहिँ यो चाहिँ एकदमै सजिलो हुन्छ। तपाईँहरू एक्जाममा चाहिँ पेपरलाई पछाडिपट्टि पल्टाएर हेर्दाखेरि त्यसको मिरर इमेज बन्छ हैन। यसको चाहिँ के हुन्छ त अप्सन यो सी हुन्छ हैन, 3 है, यो 3 चाहिँ मिरर इमेज रहेको छ जजमेन्टको।
त्यसैगरी प्रश्न नम्बर 47 मा रहेको छ, दिएको प्रश्न चिन्हलाई पुरा गर्न प्रश्न चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यसलाई चाहिँ कुन फिगरले फिलअप गर्छ त? यसमा हेर्नुहोस् है, कन्फ्युजन हुन सक्छ। 4 पनि मिलेको जस्तो लाग्छ, तर यहाँ चाहिँ हेर्नुहोला एउटा सानो र अर्को चाहिँ ठुलो छ है, एउटा चाहिँ सानो र अर्को ठुलो छ, यसरी चाहिँ रहेको छ। यो यसको चाहिँ उपयुक्त विकल्प चाहिँ के हुन्छ त? अप्सन सी हुन्छ। सीले चाहिँ उपयुक्त यसलाई चाहिँ पुरा गर्छ। त्यस्तै प्रश्न नम्बर 48 मा रहेको छ, चित्र यक्स कुन विकल्पमा लुकेर रहेको छ? अब यो चित्र चाहिँ कुन विकल्पमा रहेको छ भन्दाखेरि यो चाहिँ अप्सन सीमा है, यसरी चाहिँ रहेको छ, अप्सन सीमा रहेको छ, अप्सन सी 3 नम्बर चित्रमा चाहिँ यो चित्र लुकेको छ। त्यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, दिएको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। यसमा चाहिँ जम्मा कतिवटा त्रिभुज रहेको छ त? 18वटा त्रिभुज रहेको छ। कसरी भन्दाखेरि अब हेर्नुहोस् है, यो चित्रमा मात्रै चाहिँ कतिवटा रहेको छ त? 10वटा। यो यस्तो छ नि, यो यस्तो चाहिँ रहेको छ। अब यस्तोमा चाहिँ 1 2 1 3 1 2 3 3 6वटा यसमा भयो हैन। त्यसपछि 7 र यो 8 हैन, 8। त्यसपछि यहाँ चाहिँ हेर्नुहोस् है, यो 9 यही शीर्ष बिन्दुमा बन्छ, यो 9, यो 10 र यो 11 हैन, 11वटा यसरी बन्छ। त्यसपछि चाहिँ यो त्रिभुज 12 हैन, यो त्रिभुज 13, यो त्रिभुज 14 हैन, यसरी चाहिँ यो ठुलो त्रिभुज 15 बन्छ हैन। यसपछि यहाँ चाहिँ ठुलो त्रिभुज 16 बन्छ, यो ठुलो त्रिभुज 7 17वटा बन्छ र एउटा चाहिँ यो पुरै सिङ्गो चाहिँ त्रिभुज जम्मा गरेर 18वटा ट्रायङ्गल चाहिँ यसमा रहेको छ है, अप्सन बी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, दिएको मेट्रिक्समा प्रश्नवाचक चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। 20 भन्नाले यो 50 मा है, प्रश्न नम्बर 50 मा रहेको छ। प्रश्न नम्बर 50 मा दिएको मेट्रिक्समा प्रश्नवाचक चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छान्नुहोस् रहेको छ। यसमा चाहिँ भएको के छ भन्दाखेरि चाहिँ कलम 3बाट कलम 1 घटाइएको छ र कलम 2 जोडिएको छ भन्नाले 16बाट 6 गयो 10, 10मा 11 जोड्दाखेरि 21 हैन। त्यसपछि यस्तै यहाँ चाहिँ 18बाट 10 गयो 8 हैन र 14मा 8 जोड्दाखेरि 22। त्यस्तै यहाँ चाहिँ 11बाट 5 गयो 6, 6मा 8 जोड्दाखेरि 14। त्यस्तै यहाँ पनि हुनुपर्ने त्यस्तै हो, 20बाट 16 गयो 4 र 4मा चाहिँ कति जोड्दाखेरि 18 हुन्छ त? 14 जोड्दाखेरि 18 हुन्छ हैन, 14, अप्सन सी हुन्छ। यसै गरी चाहिँ आजका 50वटा प्रश्नहरूको यति नै रहेको थियो। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आफ्नो प्रतिक्रिया पनि कमेन्ट मार्फत राख्नुहोला। आजलाई यति नै, धन्यवाद।